सामुदायिक वनहरू मध्येमा उत्कृष्ट मध्यवर्ती सामुदायिक वनलाई पनि एउटा सम्मान चाहिँ घोषणा गर्ने भन्ने कुरा राखेका छौँ भने नगर विद्यालय स्तरीय वक्तृत्व प्रतियोगिता जो चाहिँ वन, वन्यजन्तु र मानव बीचको सह अस्तित्व विषयक हुनेछ, त्यसको प्रथम पुरस्कार, प्रथम हुने विद्यार्थीलाई प्रथम पुरस्कार हामीले 10,000 रुपियाँ राखेका छौँ, द्वितीय पुरस्कार 7,000 रुपियाँ राखेका छौँ, तृतीय पुरस्कार 5,000 रुपियाँ राखेका छौँ भने सान्त्वना 2।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
समितिका पदाधिकारी साथीहरू, सामुदायिक वनका अध्यक्षज्यूहरू, नेचर गाइडका अध्यक्षज्यू, यस्तै सफा ऊर्जाका कार्यकारी बोर्डका सदस्यज्यू, यस्तै गरी यहाँ उपस्थित हुनुभएका सिबिएफयुका अध्यक्षज्यू, आदरणीय पत्रकार बन्धुहरूमा म चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अन्तर्गत रहेको मृगकुञ्ज उपभोक्ता समिति र यसका मातहतमा रहेका 5वटा सामुदायिक वनको तर्फबाट र यहाँ सौरामा रहेका संरक्षणमा सरोकार राख्ने सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। उपस्थित पत्रकार बन्धुहरू, आज हामीले 2080 चैत्र 26 गते हामीले 29औँ वन्यजन्तु दिवस सप्ताहव्यापी रूपमा मनाउनको लागि हामीले यस सौरामा रहेका विभिन्न सङ्घ संस्था 26वटा सङ्घ संस्थाहरूको समन्वयात्मक बैठक 2080 चैत्र 26 गते बसी हामीले यो वन्यजन्तु सप्ताहलाई सप्ताहव्यापी रूपमा सञ्चालन गर्नको लागि कार्य सेड्युल प्रकाशन गरेका छौँ र त्यो आज हामी यहाँहरूबिच चाहिँ एक हप्तामा गर्ने हामीले गर्ने कार्यक्रमहरूको बारेमा मैले जानकारी गराउन चाहन्छु। सर्वप्रथम त आदरणीय पत्रकारज्यूहरू, समग्र वन वन्यजन्तुको दिगो व्यवस्थापन गरी पारिस्थितिक प्रणालीको सन्तुलन कायम राख्दै समुदायको जीविकोपार्जनका लागि पर्यटन प्रवर्धन र आयमूलक तालिम मार्फत दिगो विकासका लक्ष्यहरू हासिल गरी मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने दृढ सङ्कल्पका साथ मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति र यसका यो अन्तर्गत रहेका 5वटै सामुदायिक वनका समितिहरू अगाडि बढिरहेको कुरा जानकारी गराउन चाहन्छु। हामीले वन्यजन्तु संरक्षण, पर्यटन र आय आर्जन भन्ने मूल नाराका साथ 29औँ वन्यजन्तु सप्ताह 2081 मनाउन गइरहेका छौँ। यस सन्दर्भमा हामीलाई संरक्षणमा हातेमालो गर्दै सौरामा रहेका यी 26वटा सङ्घ संस्थाले चाहिँ यो सप्ताहव्यापी कार्यक्रमहरू समन्वयात्मक किसिमले अगाडि बढाउने निर्णय गरेका छौँ। ती समन्वयात्मक रूपमा अगाडि बढाउने सङ्घ संस्थाहरूको नामावली पनि म यहाँहरूलाई वाचन गर्न चाहन्छु। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय, रत्ननगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा 1, 5, 6, 7, 8 र 9 का वडा कार्यालयहरू, राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र, तराई भूपरिधि कार्यक्रम, टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, मिलिजुली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, जनकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, क्षेत्रीय होटल सङ्घ Nepal Sauraha, restaurant and bar association Nepal Sauraha, Sapna village social impact सहमति संस्था गैँडाकोट, सफा ऊर्जा प्राली, nature guide association, bird education society, समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण सिबिएफयु मृगकुञ्जको, पूर्वी चितवन पत्रकार महासङ्घ, Sauraha ladies association, Leo club of Sauraha, river champion, Barpipal कृषक समूह, शिवशक्ति महिला कृषक समूह, मध्यवर्ती सांस्कृतिक महिला समूह, मगर सांस्कृतिक महिला समूह, थारू महिला ठेकडा समूह गरेर 26वटा सङ्घ संस्थाको समन्वयमा हामीले सप्ताहव्यापी कार्यक्रमहरू गर्ने कार्यतालिका प्रस्तुत गरेका छौँ। जन्तु सप्ताह 2021 जो वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन भन्ने मूल नाराका साथ हामीले 1 गते नववर्ष को 1 गतेदेखि 7 गतेसम्म 7 दिनको हामीले कार्यतालिका प्रस्तुत गर्दैछौँ। र सर्वप्रथम त हामीले 1 गते 2081 1 गते बिहान 7 बजे वन्यजन्तु सप्ताह उद्घाटन कार्यक्रम स्थान भिजिटर सेन्टर सामुदायिक सिप केन्द्रको भवन अगाडि मुख्य जिम्मेवारीमा समन्वयमा चितवन राष्ट्रिय निकुञ्ज, मृगकुञ्ज उपभोक्ता समिति र सिबिएपयु छ भने आर्थिक व्यवस्थापन मृगकुञ्ज उपभोक्ता समितिले गर्नेछ पहिलो दिनको। यस्तै दोस्रो दिनको कार्यक्रम बिहान 7 बजे टिकौली हाइवे वरपर सरसफाइ कार्यक्रम, स्थान टिकौली सशस्त्र तालिम केन्द्र अगाडिबाट सुरु हुनेछ। यसमा मुख्य जिम्मेवारी र समन्वय चाहिँ टिकौली मध्यवर्ती सामुदायिक वन, मिलिजुली मध्यवर्ती सामुदायिक वनले गर्नेछ भने आर्थिक व्यवस्थापनको पाटो टिकौली मध्यवर्ती सामुदायिक वनले लिनेछ। यस्तै गरी 81/1/3 गते बिहान 7 बजे बर्ड वाचिङ कार्यक्रम राखेका छौँ। स्थान चाहिँ जनकौली मध्यवर्ती सामुदायिक वनमा हुनेछ भने यसको मुख्य जिम्मेवारी जनकौली मध्यवर्ती सामुदायिक वनले गर्नेछ भने समन्वयमा नेचर गाइड एसोसिएसन र बर्ड एजुकेसन सोसाइटीले गर्नेछ भने यसको आर्थिक व्यवस्थापनको पाटो जनकौली मध्यवर्ती सामुदायिक वनले गर्नेछ। यस्तै गरी 1/4 गते बिहान 11 बजे नगर विद्यालय स्तरीय चित्रकला प्रतियोगिता हुनेछ, जसको विषयवस्तु वन्यजन्तु संरक्षणमूलक हुनेछ भने यसको स्थान चाहिँ मृगकुञ्ज मध्यवर्ती सहकारीको हल हुनेछ र मुख्य जिम्मेवारीमा मृगकुञ्ज उपभोक्ता समिति, सिबिएपयु र रिभर च्याम्पियनसिपले चाहिँ यसको समन्वय गर्नेछ भने आर्थिक व्यवस्थापनको पाटो मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति र सहमति संस्था गैँडाकोटले गर्नेछ। यस्तै गरी सोही दिन बिहान 11 बजे प्रतियोगिता नगर विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता गरिनेछ, जसको विषयवस्तु हुनेछ वन, वन्यजन्तु र मानव बीचको सहअस्तित्व भन्ने हामीले शीर्षक दिएका छौँ भने स्थान मृगकुञ्ज उपभोक्ता समितिको सभा हल र यस्तै गरी यसको मुख्य जिम्मेवारी मृगकुञ्ज उपभोक्ता समिति र सिबिएपयुको रहनेछ भने यसको समन्वय चाहिँ रिभर च्याम्पियनसिपले पनि गर्नेछ र आर्थिक व्यवस्थापन मृगकुञ्ज उपभोक्ता समिति र तराई भूपरिधि कार्यक्रम तालले यसको चाहिँ संयोजन गर्नेछ। यस्तै गरी हामीले 1/5 गते बिहान 6:30 बजे बुढी राप्ती नदी सरसफाइ कार्यक्रम राखेका छौँ र यो स्थान चाहिँ चित्रसारी पुलदेखि बागमारा डुङ्गाघाटसम्म रहनेछ भने यसको मुख्य जिम्मेवारी चित्रसेन मध्यवर्ती सामुदायिक वन, बागमारा मध्यवर्ती सामुदायिक वन रहनेछ भने यसको समन्वय गर्ने जिम्मा Leo Club of Sauraha, Sauraha Lady जेसिसले गर्नेछ। यस्तै आर्थिक व्यवस्थापनको पाटो बागमारा मध्यवर्ती सामुदायिक वनले गर्ने कुरा जानकारी गराउन चाहन्छु। यस्तै गरी 1/5 गते नै दिउँसो 2 बजे डुङ्गा सैरको कार्यक्रम राखेका छौँ र यो स्थान चाहिँ जनकौली मध्यवर्ती सामुदायिक वन र बागमारा मध्यवर्ती सामुदायिक वनको डुङ्गा हामीले प्रयोग गर्नेछौँ भने मुख्य जिम्मेवारी जनकौली मध्यवर्ती सामुदायिक वन र बागमारा मध्यवर्ती सामुदायिक वन हुनेछ भने यसको आर्थिक व्यवस्थापनको पाटो पनि जनकौली मध्यवर्ती सामुदायिक वन र बागमारा मध्यवर्ती सामुदायिक वनले नै गर्ने कुरा जानकारी गराउँछु। यस्तै गरी 2081 1/6 गते बिहान 7 बजे वन, वन्यजन्तु र वातावरण संरक्षणमूलक सचेतना र्याली गरिनेछ। त्यो स्थान चाहिँ मृगकुञ्ज उपभोक्ता समितिको कार्यालयदेखि सौरा हुँदै सामुदायिक शिव केन्द्र टिकट काउन्टर, सौराको टिकट काउन्टर सम्म हुनेछ र यसको मुख्य जिम्मेवारी सिबिएपयुले लिनेछ भने समन्वयकारी भूमिका चाहिँ Sauraha Lady Jaycees, Leo Club of Sauraha, Barpipal कृषक समूह, शिवशक्ति महिला कृषक समूह, थारू महिला ठेकरा समूह, मध्यवर्ती सांस्कृतिक महिला समूह र मगर सांस्कृतिक महिला समूहले लिनेछ भने यसको आर्थिक व्यवस्थापनको पाटो मृगकुञ्ज उपभोक्ता समिति र सफा ऊर्जा प्रणालीले लिने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो 9 गते के अरे 1/7 गते जुन समापनको दिन हुनेछ, बिहान 11 बजे वन, वन्यजन्तु तथा जैविक विविधता संरक्षणमा सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम हुनेछ। प्रथम सत्रमा भने दोस्रो सत्रमा सम्मान कार्यक्रम र सप्ताह समापन कार्यक्रम गरिनेछ। यो मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको सभा हलमा हुनेछ भने यसको मुख्य जिम्मेवारी मृगकुञ्ज उपभोक्ता समिति र सिबिएपयुको रहनेछ भने आर्थिक व्यवस्थापन चाहिँ मृगकुञ्ज उपभोक्ता समिति र सपना भिलेज सोसियल इम्प्याक्टले लिने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै गरी हामीले यी सप्ताहव्यापी कार्यक्रम अन्तर्गत रहेका यी दुईटा प्रतियोगितामा चाहिँ पुरस्कारको राशि पनि घोषणा गरेका छौँ भने सम्मान र पुरस्कारको विधा पनि हामीले अहिले भनिसकेका छौँ र यो सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिनको क्षणमा हामीले मूल्याङ्कन गरी चाहिँ पर्यटन प्रवर्धनमा सहयोग गर्ने व्यक्ति वा संस्थामध्ये 5 जनालाई चाहिँ सम्मान तथा पुरस्कार गर्ने घोषणा गरेका छौँ। त्यस्तै गरी वातावरण संरक्षण अभियन्ता मध्ये एकजनालाई चाहिँ सम्मान तथा पुरस्कार गर्ने गरेका छौँ, निर्णय गरेका छौँ भने वन, वन्यजन्तु तथा जैविक विविधता संरक्षण कर्मी मध्येहरूबाट एकजनालाई सम्मान गर्ने कुरा गरेका छौँ। त्यस्तै गरी पत्रकारिताको माध्यमबाट वन, वन्यजन्तु र जैविक विविधता संरक्षणमा महत्त्वपूर्ण योगदान गर्ने मध्ये दुईजनालाई चाहिँ सम्मान गर्ने भन्ने हामीले योजना राखेका छौँ। र यस्तै कार्य सम्पादनका आधारमा हाम्रो मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत रहेका 5वटा सामुदायिक वनहरू मध्येमा उत्कृष्ट मध्यवर्ती सामुदायिक वनलाई पनि एउटा सम्मान चाहिँ घोषणा गर्ने भन्ने कुरा राखेका छौँ भने नगर विद्यालय स्तरीय वक्तृत्व प्रतियोगिता जो चाहिँ वन, वन्यजन्तु र मानव बीचको सह अस्तित्व विषयक हुनेछ, त्यसको प्रथम पुरस्कार प्रथम हुने विद्यार्थीलाई प्रथम पुरस्कार हामीले 10,000 रुपियाँ राखेका छौँ, द्वितीय पुरस्कार 7,000 रुपियाँ राखेका छौँ, तृतीय पुरस्कार 5,000 रुपियाँ राखेका छौँ भने सान्त्वना दुईजनालाई चाहिँ जनै 2,000 का रूपले प्रदान गर्ने हामीले निर्णय गरेका छौँ। त्यस्तै गरी सातौँ नम्बरमा हामीले नगर विद्यालय स्तरीय चित्रकला प्रतियोगिता जो वन, वन्यजन्तु र संरक्षणमूलक चित्रकला हुनेछ, त्यसमा हामीले प्रथम पुरस्कार 5,000 रुपियाँ, द्वितीय पुरस्कार 3,000 रुपियाँ, तृतीय पुरस्कार 2,000 रुपियाँ र सान्त्वना पुरस्कार 2,000 का दरले दुईजनालाई 1,000 का दरले जनै 1,000 का दरले गर्ने कुरा पनि हामीले एउटा निर्णय गरेका छौँ। र यसरी यहाँ पत्रकार बन्धुहरूलाई विशेषतः यो 5 गते हुने वक्तृत्व कला प्रतियोगितालाई मृगकुञ्ज उपभोक्ता समितिले यस वर्षको कार्ययोजना अन्तर्गत हरेक चाहिँ वन्यजन्तु सप्ताहका दिन 5 गते चाहिँ एउटा प्रतियोगिता चाहिँ मृगकुञ्ज उपभोक्ता समितिले आफ्नै आह्वानमा चाहिँ गर्नेछ र जो चाहिँ एउटा मृगकुञ्जको ब्रान्डका रूपमा सप्ताहव्यापी कार्यक्रमको ब्रान्डका रूपमा चाहिँ अगाडि बढाउने निर्णय पनि हामीले गरेको हुनाले यो पहिलो पटक भएको हुनाले अहिले हामीले समग्र रूपमा अलि व्यवस्थापन गर्न कम भएको हुनाले राशि पनि थोरै छ। यो पुरस्कार राशिलाई हामीले आगामी दिनहरूमा अलि वृद्धि गरेर चाहिँ एउटा नगर स्तरीय, अहिले रत्ननगर नगर स्तरीय भनेका छौँ भने भोलि हामीले चाहिँ कालिका, खैरेनी, महानगर यी सबै स्तरीय पनि हामीले कार्यक्रम बढाउँदै बढाउँदै जाने कुरा पनि मैले यहाँहरूमाझ अनुरोध गर्दै विशेषतः यो प्रतियोगिता भएको हुनाले यसको चाहिँ विद्यालय अथवा छुट्टै व्यक्तिगत रूपमा पनि हाम्रा भाइ बहिनीहरूले चाहिँ यो प्रतियोगितामा भाग लिने वातावरण बनाइदिन चाहिँ अलिकति पत्रकारिता मार्फत पनि विज्ञापन गरिदिन हुन पनि सादर अनुरोध गर्दै अब अन्य यो विषयमा केही जानकारी अथवा थप केही कुराहरू राख्नु परे जिज्ञासा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यो वन्यजन्तु सप्ताहको दिन नै खास गरी नयाँ वर्ष पर्ने, हाम्रो दिदीबहिनीहरू पनि अब माइत जानुपर्ने, अब हामीहरू पनि ससुराली मावली जानुपर्ने, यो हाम्रो एउटा विशेष चाडपर्व भएको हुनाले र सौरा पर्यटकीय नगरी भएको र पर्यटकहरूको विशेषतः नयाँ वर्षमा चाहिँ घुइँचो भएको हुनाले हाम्रा व्यवसायी साथीहरूले पनि अलिकति टाइम दिन नसकेर यो उद्घाटन सत्र चाहिँ प्रतिनिधिमूलक मात्र भएको र अलिकति खल्लो अनुभव चाहिँ हामीले प्रत्येक वर्ष गरिरहेका छौँ। यद्यपि यो वर्ष चाहिँ त्यो चाहिँ प्रत्येक संस्थाबाट कम्तीमा 5-5 जना भए पनि उपस्थित भइदिन हामीले अनुरोध गरेका छौँ। यहाँले राख्नुभएको जिज्ञासा गत वर्षहरूमा देखिएकै कुरा हो, यो वर्ष हामीले सुधार गर्दै जानेछौँ भन्ने अपेक्षा लिएका छौँ। धन्यवाद।
यो 29 वर्षसम्म आइपुग्दा तपाईँहरूले 7 दिन गरेको प्रोग्रामले संरक्षणमा दीर्घकालीन प्रभाव परेको केही त्यहाँ त्यस्तो छ?
निश्चय पनि यो पर्यटकीय नगरी भएको र वन्यजन्तुमा आधारित पर्यटन सञ्चालन गर्ने भएको हुँदा पनि हामीले गर्ने हरेक कुराहरू पर्यटनलाई चाहिँ हामीले यहाँका कृषि संस्कृतिलाई पर्यटनमा जोड्दै तपाईँको वन, वन्यजन्तु र जैविक विविधताको संरक्षण गर्ने भएको हुनाले हामीले गर्ने यस्ता आयमूलक कार्यक्रमहरू र पर्यटनका गतिविधिहरूले चाहिँ पक्कै पनि वन, वन्यजन्तु र जैविक विविधतालाई संरक्षण गर्न हाम्रो कृषकहरू पनि यसमा प्रत्यक्ष सहभागी।